3 मिनेट। यसपछि मान्य श्री रामहरि खतिवडा।
सामान्य सभामुख महोदय, राजर्षिजनक विश्वविद्यालय विधेयक 2071लाई आज हामीले पारित गर्न गइरहेका छौँ। यो असाध्यै महत्त्वपूर्ण विश्वविद्यालय जो 2 नम्बर प्रदेशमा स्थापित हुन गइरहेको छ, यसको फाइदा 2 नम्बर प्रदेशको जनतालाई मात्रै होइन, यसको फाइदा त्यसको छिमेकी 1 नम्बर प्रदेश र चाहने सम्पूर्ण देशभरिका विद्यार्थीहरूले यसको फाइदा लिन सक्छन्। यस अर्थमा यो असाध्यै महत्त्वपूर्ण विश्वविद्यालय छ र यो विश्वविद्यालयले खास गरी मिथिला संस्कृतिलाई, मिथिला भाषालाई त्यसको विकास गर्नको लागि, त्यसको प्रवर्धन गर्नको लागि यसले ठुलो योगदान पुर्याउनेछ र त्यही ढङ्गले नै यसको काम कारबाहीलाई अगाडि बढाइनेछ भन्ने विश्वास सबैले गरेका छन् र हामीले पनि त्यो विश्वास गर्न चाहन्छौँ। यसको व्यवहार सरकारले बेहोर्नेछ। यस अर्थमा हामीले सम्पूर्णले यो चाहेका छन् कि सस्तो शुल्क तिरेर हामीले विद्यार्थीहरूले यो अध्ययन गर्न पाउनेछन्। त्यसकारणले यो एउटा विश्वविद्यालय सम्बन्धी, यो राजर्षिजनक विश्वविद्यालय सम्बन्धी विधेयक आज हामीले पारित गर्नुपर्छ। यो महत्त्वपूर्ण छ। यस अर्थमा हामी सबैले यसलाई समर्थन गरिरहेका छौँ। यो अवधिमा, यो 4 वर्षको अवधिमा हामीले विश्वविद्यालय सम्बन्धी 4वटा विधेयक पढ्न पाएका थियौँ, तर हामीले 2टा विधेयक मात्रै पारित गऱ्यौँ। एउटा खुल्ला विश्वविद्यालय पारित गऱ्यौँ र आज राजर्षिजनक विश्वविद्यालय पारित गर्न सफल छौँ, पारित गर्दैछौँ। र यस बिचमा आएका खोप विश्वविद्यालय र नेपालगञ्ज विश्वविद्यालय सम्बन्धी विधेयक यो अगाडि बढ्न सकेन। खोप विश्वविद्यालय हामी संसदमा आउँदादेखि नै, योभन्दा अघिल्लो संविधान सभामा आउँदादेखि नै खोप विश्वविद्यालयको बारेमा असाध्यै धेरै कुरा उठ्यो, तर त्यो अघिल्लो संसदमा पनि खोप विश्वविद्यालयको विधेयक आएन र अहिले त हामीले त्यो विश्वविद्यालय सम्बन्धी विधेयक नै पढ्न पायौँ, तर त्यसलाई अगाडि बढाउन सकिएन। खोप विश्वविद्यालय यदि त्यो विधेयक पारित भएको भएदेखि त्यो पनि नेपालको असाध्यै नमुना विश्वविद्यालय हुने थियो। त्यो सरकारको एउटा अङ्ग स्थानीय तहले त्यसको व्यवहार बिहोर्ने गरी त्यो खालको एउटा तयारी, त्यो खालको पूर्वाधार, त्यो विश्वविद्यालयको त्यसरी पूर्वाधार तयार गरिसक्दा पनि सरकारले राजनीतिक पूर्वाग्रहले हो कि, अब हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामीलाई पनि त्यो लागेको छ कि सायद राजनीतिक पूर्वाग्रह लिएको हो कि सरकारले। विभिन्न राजनीतिक दलसँग सम्बन्धित नेताहरू पटक पटक शिक्षा मन्त्री हुनुभयो, सरकार परिवर्तन भयो, त्यही पनि त्यो विश्वविद्यालयको बारेमा किन सकारात्मक ढङ्गले सोचिएन? त्यस्तो एउटा महत्त्वपूर्ण त्यो नमुना विश्वविद्यालय त्यो यदि ल्याएको भएदेखि असाध्यै राम्रो हुने थियो, त्यो एउटा नमुना पनि हुने थियो। अरूले पनि, अरू स्थानीय तहले पनि त्यो खालको एउटा शैक्षिक संस्थाहरू अगाडि बढाउनको लागि त्यो खालको एउटा मद्दत पुग्ने थियो यदि हामीले त्यो विश्वविद्यालय सम्बन्धी, खोप विश्वविद्यालय सम्बन्धी विधेयक हामीले पारित गर्न सकेको भए र त्यो यदि सञ्चालनमा आएको भए सबैले त्यो खालको एउटा फाइदा उठाउन सक्ने थिए, त्यो नमुना हुने थियो। अरू स्थानीय निकायलाई पनि, अरू स्थानीय तहलाई पनि त्यो एउटा शिक्षामा लगानी गर्नको लागि त्यो खालको एउटा प्रेरणा पनि दिने थियो। तर हामीले त्यसरी त्यो ढङ्गले सरकारले सोच्न सकेन, यो दुःखद विषय हो। र आज जुन विश्वविद्यालय राजर्षिजनक विश्वविद्यालय पारित हुन गइरहेको छ, यो असाध्यै राम्रो महत्त्वपूर्ण विश्वविद्यालय छ, महत्त्वपूर्ण विषय हो। यस अर्थमा हामी सबैजनाले यसलाई आज पारित गरेर जाउँ, यही भन्न चाहन्छु। धन्यवाद।